सबैजनालाई जय मसीह, नमस्कार। फेरि पनि स्वागत छ तपाईहरुलाई न्यू होप युट्युब च्यानलमा। आज हाम्रो फ्रेममा हाम्रो बीचमा हुनुहुन्छ आदरणीय पास्टर जि.के गुरुङजी। आज हामी उहाँको गवाहीलाई सुन्नेछौँ। स्वागत छ तपाईलाई पास्टर जि.के गुरुङजी। यो समय चाहिँ म तपाईलाई आफ्नो गवाहीहरू र परिचय राख्न दिनेछु।
धन्यवाद छ हाम्रो यो न्यू होप च्यानलका तपाईँ सञ्चालकलाई। परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद भएको होस् कि यो एउटा मेरो आफ्नो तर्फबाट चाहिँ तपाईँहरूको च्यानलमा, तपाईँहरूको यो टिभीमा चाहिँ केही कुराहरू बोल्ने र राख्ने अवसर पाएँ। यसको लागि तपाईँलाई पहिलो धन्यवाद अनि हाम्रो परमेश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो नाम चाहिँ पास्टर जि.के गुरुङ। म अहिले न्यू लाइफ एपोस्टोलिक चर्च काठमाडौँमा चाहिँ सेवाकाई गर्दैछु र म new life apostolic church ministry नेपालको चाहिँ एउटा संयोजक पनि हो। हाम्रो चाहिँ नेपालभरि धेरैवटा चर्चहरू छन् र तपाईँले जुन गवाहीको कुरा गर्नुभयो अनि परमेश्वरले चाहिँ मलाई आश्चर्य रीतिले उहाँको राज्यमा बोलाउनु भएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि आजभन्दा लगभग 30औँ वर्ष अगाडि चाहिँ मेरो श्रीमती अति नै धेरै बिरामी हुनुहुन्थ्यो। अनि यतिसम्म कि उसको चाहिँ पुरै दाँत बाँधिएको अनि तपाईँको त्यो मृत्युमै पुगेको भनौँ न, आँखा उनले चाहिँ सेतै पल्टाएको, त्यस्तो एकदमै खतरनाक अवस्था थियो। त्यहाँनिर चाहिँ धामी झाँक्री लामा डाक्टर लगायत सबैलाई गर्ने कुराहरू सबै गरिसकेका थियौँ, तर पनि निको भएन। र हामी रातभरि चाहिँ रुङ्ने धेरै मेरा गाउँका आफन्त नातागोताहरू धेरै थिए। अनि के गर्ने त भन्दाखेरि चाहिँ मर्नभन्दा चाहिँ भौलाउन निको, एउटा यो क्रिस्चियनहरूको पनि प्रार्थना गर्दा चाहिँ निको हुन्छ अरे भन्ने चाहिँ मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि कि क्रिस्चियनहरूलाई बोलाउनु त भनेर चाहिँ मैले भन्दाखेरि हाम्रो भाइको गाउँको भाइहरू जवान मानिसहरू चाहिँ तुरन्तै क्रिस्चियनहरूलाई बोलाउन गए। बोलाएर ल्याइसकेर उहाँलाई मेरो श्रीमतीको लागि उहाँहरूले प्रार्थना गरिदिनु भयो। अनि त्यो प्रार्थना गरिदिनु भए पछाडि चाहिँ लगभग बिहानको 4 बजेतिर चाहिँ ऊ हरियोबाट रातो रातो हुँदै उसले चाहिँ ऊ चाहिँ पूर्ण रूपमा निको भइन्। अनि एउटा भनौँ न अचम्म भयो। अनि हामी चाहिँ केही दिनदेखि बिरामीलाई रुँगेको, बिरामीलाई स्याहार सुसार गर्दाखेरि हामी चाहिँ एकदमै थकित थियौँ, हामी चाहिँ मजाले सुत्यौँ, तर ऊ चाहिँ घरको सम्पूर्ण कामहरू चाहिँ गर्ने भयो। अनि त्यही दिनदेखि चाहिँ मैले परमेश्वरमा चाहिँ साँच्चै नै यो अचम्मको कुरा रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ। अनि त्यही दिनदेखि चाहिँ मैले बाइबल पढ्ने, त्यसको केही समय पछाडि चर्च जाने अनि सङ्गतिमा डोरिने अर्थात् प्रभुलाई चिन्ने मौका चाहिँ मैले त्यसरी पाएको हो। मैले मेरो आफ्नो गवाहीको रूपमा भन्नुपर्दाखेरि। र अरू त मेरो जीवनमा प्रभुलाई पाएपछि अरू धेरै कामहरू पनि प्रभुले गर्नुभएको छ। त्यस कारणले यहाँ भनेर पनि के छ भन्दाखेरि अलिकति झट्टै चाहिँ सम्भव पनि छैन। अनि त्यसैले म आज मलाई यस्तो खुसी लाग्छ कि परमेश्वरलाई चाहिँ चिन्ने एउटा मेरो श्रीमतीको बिरामी हुनुको मुख्य कारण चाहिँ म परमेश्वरलाई चिन्ने एउटा अवसर रहेछ भन्ने कुरा चाहिँ मैले थाहा गरेको छु। हुन्छ, धन्यवाद। मेरो गवाही चाहिँ लगभग मैले छोटकरीमा भने र परमेश्वरलाई चाहिँ विशेष मेरो श्रीमतीलाई परमेश्वरले चङ्गाइ गर्नु भएपछि चाहिँ मैले उहाँलाई विश्वास गरेको हो।
तपाईँ पास्टरीय सेवकाईमा चाहिँ कसरी लाग्नुभयो अथवा कसरी तपाईँको पास्टरीय सेवकाई चाहिँ सुरु भएको थियो?
मेरो यो पास्टरीय सेवकाई चाहिँ यसरी सुरु भएको हो। मेरो घर चाहिँ खास चमैता गाविस वडा नम्बर 2 को बरबटे भन्ने ठाउँ इलाम जिल्लामा पर्छ। अनि त्यहाँ चाहिँ मेरो अलैँची खेती लगायत कृषि व्यवसाय हो। पछि गएर चाहिँ एउटा संयोगवश मेरो इलाममा चाहिँ जानुपर्ने कुरा आयो, इलाम नगरपालिकामा। अनि त्यस पछाडि चाहिँ म इलाम नगरपालिकामा गएँ। इलाम नगरपालिकामा गएपछि त्यति बेला चर्चहरू थिएन, एकदमै कम मात्रामा चर्चहरू थिए। अनि त्यो चर्चमा जाँदाखेरि अलिकति मैले सङ्गति गरेको चर्च र त्यो चर्चको चाहिँ अलिकति केही केही कुराहरू नमिल्ने रहेछ। त्यसो भएपछि मैले चाहिँ घरमा नै के गरेँ भन्दाखेरि इलामको घरमा नै सङ्गति गर्न थालेँ, सुरु गर्न थालेँ। त्यो सङ्गति चाहिँ वास्तवमा म पास्टर हुन्छु भनेर अर्थात् यहाँनिर चाहिँ चर्च खोल्छु भन्ने उद्देश्यले होइन। मेरो चाहिँ उद्देश्य के थियो भने मेरै पास्टर आएर चाहिँ मलाई सङ्गति दियोस् यो ठाउँमा र बरु खर्च चाहिँ गर्नुपर्छ भने म आफ्नो व्यक्तिगत रूपमा गर्छु भन्ने सोचाइ थियो। तर मेरो पास्टरहरू आउनु भएन, कहिले कहिले आउनुभयो, त्यो कहिले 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 आएकोले नहुँदो रहेछ। अनि पछि चाहिँ हामी धेरैभन्दा धेरै प्रचार गर्न थाल्यौँ इलाम नगरपालिकामा। अनि प्रचार गर्दै जाँदाखेरि चाहिँ धेरै मानिसहरूले प्रभुलाई विश्वास गरे। अनि त्यो विश्वासीहरू चाहिँ अब सयौँको सङ्ख्यामा शनिबार चर्च आउने अनि चर्चबाट फर्केर जाने त्यो हुँदो रहेछ। अनि त्यो क्रममा चाहिँ मानिसहरूले सोध्दो रहेछ कि यत्रो धेरै जुलुस जस्तो मान्छेहरू चाहिँ कहाँबाट कहाँ गएको भन्दाखेरि उनीहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले भन्दो रहेछ हामी चाहिँ चर्चमा गएको। अनि त्यसो भए त्यो चर्चको पास्टर चाहिँ को त भनेर भन्दाखेरि उहाँले मेरो नाम बताउनु हुँदो रहेछ। अनि त्यही कारणले गर्दा त्यसरी नै म चाहिँ पास्टर भएँ। अनि त्यसरी नै चाहिँ मैले पास्टरीय सेवकाई मानिसहरूले नै मलाई पास्टर, विश्वासीहरूले नै मलाई पास्टर भनिसकेपछि चाहिँ म पास्टरको रूपमा चाहिँ लगभग त्यहाँनिर खडा भएँ। अनि त्यही पास्टर अनि पछि चाहिँ अब के हो भन्दाखेरि एउटा बाइबलीय एउटा विधिअनुसार चाहिँ पास्टर अभिषेक पनि गर्नुपर्छ भन्ने कुरा रहेछ। अनि पछि गएर एकजना युएस सेरेङ भन्ने वृद्ध पास्टर हुनुहुन्छ उर्लाबारीको, उहाँले चाहिँ मलाई पास्टर अभिषेक गर्नुभएको हो। र पास्टरीय सेवकाई चाहिँ त्यसरी सुरु भएको मेरो चाहिँ।
तपाईँहरूले पास्टरीय सेवाकाई गर्दै हुनुहुन्छ। पास्टर भएको एउटा हैसियतले चाहिँ तपाईँले चाहिँ बाइबलबाट आफ्नो केही सन्देश दिन चाहनुहुन्छ?
हुन्छ, निश्चय नै, किनभने हामी पास्टर भइसकेपछि त्यसै मानिसहरूले के भन्छ, मानिसहरू चाहिँ आशिषित हुन सक्दैन। अर्थात् के हो त परमेश्वरको वचन भन्ने कुरा बिना चाहिँ मानिसहरू प्रभुमा नजिक हुन सक्दैन। त्यसैले गर्दाखेरि मैले वचन बोल्नुपर्छ, सिकाउनुपर्छ र ती सिकाएका मध्येमा चाहिँ अहिले मेरो जीवनमा सबैभन्दा अविस्मरणीय केही कुराहरू चाहिँ म यहाँ तपाईँहरूको बिचमा तपाईँको यो च्यानलमा चाहिँ राख्न चाहन्छु। वास्तवमा कुरा के रहेछ भनेदेखि मैले रोमी 10:9 र 10 चाहिँ धेरै अध्ययन गर्छु। त्यहाँनिर के छ भन्दाखेरि विश्वासद्वारा, विश्वास जब मानिसहरूले गर्छन् अनि त्यहाँ निर्दोष हुने भनेको छ। अनि त्यस पछाडि चाहिँ निर्दोष, विश्वासले निर्दोष हुने अनि मुखले गरेको स्वीकारले चाहिँ उद्धार पाउने भनेर चाहिँ त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। यसको मतलब के हो भन्दाखेरि विश्वासले गर्ने काम र हामीले मुखले बोलिसकेपछि घोषणा भनौँ एक शब्दमा, अर्थात् हामीले बोलेको कुरामा चाहिँ फरक पर्दो रहेछ। विश्वासले बाइबलमा स्पष्ट भन्छ निर्दोष, अनि मुखको स्वीकारले मात्रै हामी उद्धार पाउने भन्ने कुरा चाहिँ मैले त्यहाँ प्रष्ट रूपमा बुझेँ। र यो कुरा चाहिँ मैले मात्रै होइन, हाम्रो धेरै मानिसहरूले जसले प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ, उनीहरूले स्वीकार गर्नुभएको छ र स्वीकार गरेको भने चाहिँ उनीहरूले बोल्न पनि पर्छ कि मैले चाहिँ येशू ख्रीष्टमा चाहिँ उद्धार र मुक्ति पापबाट पाएको छु भन्ने कुरा चाहिँ उसले बोल्न पनि पर्छ। यदि विश्वासै मात्रै गर्यो भने चाहिँ हामी बाइबलको आधारमा चाहिँ के हो भन्दाखेरि त्यो उद्धार चाहिँ हुने देखिँदैन, किनभने उद्धार चाहिँ स्वीकारले, त्यो गरेको विश्वासको मुखले गरेको स्वीकारले ल्याउने कुरा हुँदो रहेछ। त्यसो भए उद्धार भनेको के हो त भन्ने कुरा आउन सक्छ। उद्धार भनेको चाहिँ जस्तै कुनै मान्छे जेलमा छ भने जेलबाट बाहिर ऊ स्वतन्त्र हुन पाउनु, जेलबाट निस्किनु, जेलबाट छुटकारा हुनु उद्धार हो। कोही मानिस बिरामी छ भने बिरामीबाट स्वास्थ्य हुनु, निको हुनु, बिरामीले उसलाई छोड्नु चाहिँ, बिरामीको बन्धनबाट निस्किनु चाहिँ के हो भन्दाखेरि बिरामीबाट छुटकारा हुनु त्यो उद्धार हो। त्यस्तै अरू धेरै कुराहरू, गरिबीका कुराहरू हुन सक्छ। कुनै मानिस गरिबको चरम चपेटामुनि परेको हुन्छ, त्यो गरिबीबाट निस्किएर अर्थात् गरिबी उसको जीवनमा हट्नु र उसको जीवनमा समृद्धिपना अर्थात् प्रशस्तता हुनु चाहिँ गरिबीबाट छुटकारा हुनु अर्थात् गरिबीबाट उद्धार हुनु। यसैले गर्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि मुखले स्वीकार गर्न चाहिँ परमेश्वरको वचन मुताबिक चाहिँ अत्यन्तै के छ भने जरुरी छ, अत्यन्तै आवश्यक छ भन्ने कुरा चाहिँ म ठान्दछु। जस्तै हामीले याकुबकै पुस्तकमा पढ्यौँ भने पनि केही कुराहरू हामी पाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको मैले यस्तो एउटा व्यावहारिक रूपमा पनि यी कुराहरू चाहिँ के गरेको छु भन्दाखेरि सेवकाईको दौरानमा चाहिँ एउटा अनुभव गरेको छु। आज धेरै नेपालमा धेरै मानिसहरू चङ्गाइ नहुनुको, गरिबीको श्रापबाट छुटकारा नहुनुको अनि लगायत अन्य धेरै कुराहरू जे जे परमेश्वरले हामीलाई दिन्छु भन्नुभएको छ, उहाँको वचन मुताबिक जुन प्रतिज्ञा छ त्यो प्रतिज्ञा मुताबिक नपाउनु नहुनुमा चाहिँ म यहाँ के भन्न चाहन्छु भन्दाखेरि मानिसहरूले मैले त्यो पाएँ भनेर स्वीकार नगर्नु अर्थात् घोषणा नगर्नु।
पाउँछ होला भनेर मनमा विश्वास मात्रै गर्नुले चाहिँ के हुने छैन भने हामी रोमी 10:9 र 10 पढ्यौँ भने चाहिँ त्यहाँनिर हामी स्पष्ट पाउँदछौँ। मेरो जीवनमा एउटा यो सेवकाईको दौरानमा एउटा घटना घटेको छ। एकजना आन्टी हुनुहुन्थ्यो, उहाँ चाहिँ पर एउटा खोलाको माथि पाखाबारीमा बस्नुहुन्थ्यो, त्यो अर्काको जमिन थियो। अनि उहाँहरू चाहिँ एकदमै राम्रो विश्वासी हुनुहुन्थ्यो, सुसमाचार गर्नुहुने, दशांश ल्याउनुहुने, भेटी ल्याउनुहुने, अतिथि सत्कार एकदमै राम्रो गर्नुहुने, धेरै कुराहरू। तर उनीहरूको जीवनमा गरिबीबाट किन यति असल हुँदाहुँदै पनि छुटकारा भएको छैन त भन्ने कुरा चाहिँ मेरो एउटा के थियो भने एउटा चिन्ताको विषय थियो। अनि एक दिन चाहिँ अब मेरो सेवकाईभित्रको एउटा विश्वासी, म त के चाहन्छु भन्दाखेरि प्रभुको आशिष उसको जीवनमा हुनुपर्छ, यो गरिबी सधैँ उसको निम्ति, यो गरिबी उसको होइन। किन भन्दाखेरि परमेश्वरको वचनले दोस्रो कोरिन्थी 8:9 यसो भन्दछ कि ख्रीष्टको अनुग्रह तिमीहरू जान्दछौ, ख्रीष्ट धनी हुनुहुन्थ्यो, गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक। त्यो आन्टीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ त्यो भनिरहेको थियो कि तिमी ख्रीष्ट धनी हुनुहुन्थ्यो, गरिब हुनुभयो ताकि त्यो गरिबीबाट तिमी धनी हुन सक। यो हामी हरेक नेपाली क्रिस्चियनहरूलाई अथवा संसारभरि जसले येशूलाई विश्वास गरेका छन् तिनीहरूलाई परमेश्वरले भनिरहनु भएको छ। तर किन ती कुराहरू प्राप्त गर्न सकिराखेको छैन भन्ने सन्दर्भमा चाहिँ कुरा के हो भन्दाखेरि उनीहरूले मुखले स्वीकार गर्दैनन् कि म ख्रीष्टमा धनी छु, ख्रीष्ट मेरो सम्पूर्ण कुराको स्रोत हो भन्ने कुरा उनीहरू मुखले बोल्न सकिराखेका हुँदैनन्, हिम्मतका साथ भन्न सकिराखेका हुँदैनन्। अनि उनीहरूले चाहिँ के गरिराखेको हुन्छ भने त्यो कुरा नबुझेर आहा म त गरिब नै हो, आ म त बिरामी नै हो, आ म त समस्यामा परि नै रहने हो भन्ने कुराहरू नै स्वीकार गरेको कारणले उनीहरूलाई त्यो गरिबीले कहिले पनि छोड्दैन, उनीहरूलाई त्यो रोग बिरामीले कहिले पनि छोड्दैन, लगायत अन्य कुनै पनि समस्याले के गर्ने छैन भने उनीहरूलाई छोड्ने छैन। तर येशूलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ स्वतन्त्र, ख्रीष्टको राज्यमा स्वतन्त्र, तिनीहरूको त्यो सबै खालको श्रापको बन्धनभन्दा बाहिर माथि उसको चाहिँ एउटा ख्रीष्टमा विजयी जीवन हो। अनि त्यही विजयी जीवन यही सन्दर्भमा चाहिँ मैले त्यो आन्टीको बारेमा अलिकति के भन्दाखेरि उसलाई मैले अध्ययन गरेँ। अनि एक दिन उसको घरमा हामी गयौँ, गएर चाहिँ उहाँले हामीलाई त्यो घरमा अचम्म गर्नुभयो कि के गर्नुभयो भने त्यो घरमा सबैभन्दा ठुलो एउटा बिउ भाले थियो, उहाँले काट्नुभयो। अनि मैले भने आन्टी यो के गर्नुभएको? किनभने उहाँ त त्यस एकदमै गरिब निम्न आय स्रोतको मान्छे, अब अर्काको जमिनमा चित्राको झुप्रो बनाएर अरूको मजदुरी गरेर खानुहुने व्यक्ति, त्यसमा पनि उहाँको सबैभन्दा ठुलो भाले चाहिँ उहाँले काट्नुभयो भने त्यो त भएन। अनि त्यसो भन्दा उहाँले के भन्नुभयो भने आहा पास्टर भाइ हामी त गरिब मान्छे, उहाँले भन्नुभयो। त्यो भइसकेपछि मेरो मनमा एउटा चिसो बस्यो। मैले मेरो मनमा कता कता गरेँ, किन यो आन्टी गरिब त, दशांश राम्रो छ, इमान्दार छ, सङ्गति निरन्तर छ, प्रार्थना छ, सुसमाचार एकदमै ऊ छ होइन, उसको उपवास प्रार्थना पनि छ, सबै कुरा छ, एकदम असल व्यक्ति छ, तर पनि गरिबीको श्रापबाट उसले किन मुक्ति पाइरहेको छैन त भन्दाखेरि चाहिँ उहाँले गरिबीलाई चाहिँ स्वीकार गरिरहनु भएको छ। म चाहिँ जीवनभरि गरिब नै हो भन्ने कुरा चाहिँ उहाँको मनस्थिति विचार रहेछ कि। अनि त्यस पछाडि त्यो थाहा भएपछि मैले जसरी अघि सुरुमा तपाईँहरूलाई भने रोमी 10:9 र 10, जहाँ चाहिँ विश्वासले गर्ने काम र मुखले स्वीकार गरिसकेपछि गर्ने कामको बारेमा मैले परमेश्वरको वचन मार्फत भनेको छु। अनि अब मैले उहाँलाई भने कि आन्टी तपाईँलाई मेरो अनुरोध छ, तपाईँले यो गरिब भन्ने शब्द चाहिँ अब भन्नु हुँदैन, गरिब मान्छे भन्ने चाहिँ अब तपाईँले भन्नु हुँदैन। मैले त्यति भने। त्यति भनिसकेपछि कुराकानी सक्यो, खाना पिना फेरि खाने बेला आयो। त्यति बेला नि उहाँले के भन्नु भने पास्टर भाइ हामी त गरिब मान्छे, ल है के कसो भयो खानेकुरा भनेर भन्नु। त्यति बेला पनि फेरि मेरो मनमा चिसो बस्यो, लु आन्टी यो गरिब भन्ने शब्द तपाईँले गर्नु हुँदैन, निकाल्नै हुँदैन। अनि त्यसो भनिसकेपछि फेरि यसो हाँसो ऊ भयो, अनि हामीले सङ्गति गऱ्यौँ। अनि फेरि सुत्ने बेला आयो, फेरि पास्टर भाइ यस्तै छ है ओढ्ने ओछ्याउने त हामी त गरिब मान्छे नै भन्नुभयो फेरि कि। अनि त्यति बेला चाहिँ मैले त्यो आन्टीलाई एकचोटि बाइबलमा भनेको छ, हप्काउ पनि भनेको छ, मैले निकै चर्को स्वरले भनेको नि, आन्टी अब चाहिँ यो गरिब मान्छे भन्ने चाहिँ तपाईँले भन्नु हुँदैन। र उहाँको दुई बहिनी छोरीहरू थियो, मैले उहाँको छोरीहरूलाई बोलाएर के भन्यो भने अबदेखि उपरान्त आन्टी मम्मीले गरिब मान्छे हुँ भन्नु भने चाहिँ रिसाउनु, अर्थात् आमालाई चाहिँ यो गरिब मान्छे भन्ने चाहिँ भन्नु हुँदैन भनेर चाहिँ भन्नु भनेर चाहिँ उहाँलाई सिकाएँ। अनि नभन्दै तपाईँको भोलिपल्ट पनि अलिकति त उहाँले भनि नै हाल्नुभयो होइन, तैपनि फेरि त्यो हिजोको कुरा सम्झेर मैले कराएको कुरा सम्झेर उहाँले भन्नु भएन। अनि हामी जयमा प्रार्थना गर्दा हामी बिदा भयौँ। नभन्दै उहाँले 6 महिना लगभग पछाडि चाहिँ क्लियरली गरिब मान्छे भन्ने कुरा जुन स्वीकार गर्नुहुन्थ्यो त्यो चाहिँ उहाँले छोड्नु भएछ। र अहिलेभन्दा धेरै वर्ष अगाडिदेखि अहिले म विचार गर्छु, त्यो छोडिसकेपछि र ख्रीष्ट येशूले चाहिँ अघि मैले भने जस्तै दोस्रो कोरिन्थी 8:9 चाहिँ प्रभुले के भन्नुभएको छ भने उहाँ धनी हुनुहुन्थ्यो, गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक। यो चाहिँ ख्रीष्टको एउटा उद्देश्य हो, योजना हो हामी उहाँलाई विश्वास गर्नेहरूको निम्ति। अनि साँच्चै नै अहिले के छ भन्दाखेरि त्यो ठाउँमा उहाँको आफ्नै जग्गा प्रशस्त, त्योभन्दा राम्रो ठाउँमा छ। उहाँ अरूको काम गर्न जानुहुन्थ्यो, अहिले अरूलाई काममा घरमा लाउनुहुन्छ। उहाँले अहिले आफ्नै घरमा चर्च बनाउनको लागि पनि 8 आना जमिन दिनुभएको छ। लगायत उहाँको एउटा साइकल पनि थिएन, तर अहिले सबैभन्दा राम्रो मोटरसाइकल उहाँको छोराले कुदाउँछ। अनि परमेश्वरले चाहिँ हामीले परमेश्वरको वचन अनुसार जुन कुरा छ नि त्यो कुरा यदि साँच्चै नै हामी त्यसलाई परमेश्वरको वचनको वास्तविकतालाई अर्थात् त्यो अर्थलाई बुझेनौँ भने चाहिँ हाम्रो विश्वासले मात्रै चाहिँ काम गर्न सक्दैन रहेछ। याकूबको पुस्तकले स्पष्ट नै भन्छ, मृत विश्वासले के तिमीलाई बचाउन सक्छ र होइन, मरेको विश्वासले बचाउन सक्दैन। त्यसैले विश्वास मरेको विश्वास छ तर त्यो स्वीकार गर्न सक्दैन, मुखले चाहिँ त्यो हो नै भनेर यदि भन्न सक्दैन भने एक हिसाबले याकूबको पुस्तकले भने जस्तै उसको विश्वास चाहिँ मृत नै छ। तर यदि उसको विश्वास चाहिँ जीवित हो भने चाहिँ ऊ कुनै व्यक्तिसँग पनि डराउँदैन, किनभने परमेश्वरबाट पाउने कुराको निम्ति चाहिँ उसले जस्तो हिब्रू 11:1 के भन्छ भने विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखिएको कुराको दृढ भरोसा हो भन्दछ नि। नदेखिए तापनि दृढताका साथ के गर्छ भन्दाखेरि विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता, नदेखिएको कुराको दृढ भरोसा। नदेखिए उसँग छैन तर पनि ख्रीष्टमा उसले के गर्न सक्छ भने मैले ख्रीष्टमा पाएको छ भनेर मानिसहरूलाई अर्थात् घोषणा गर्छ, मुखले स्वीकार गर्छ भने त्यही तल रोमी 10:11 पदमा होला सायद, के भन्छ उहाँमाथि भरोसा गर्ने हो चाहिँ होइन, धर्मशास्त्रमाथि भनेको छ उहाँमाथि भरोसा गर्ने हो चाहिँ शर्ममा पर्ने छैन भनेको छ। जब ख्रीष्टको वचनको आधारमा हामी बोल्दछौँ, कराउँदछौँ अर्थात् घोषणा गर्दछौँ भने चाहिँ त्यसले शर्ममा पर्नु पनि पर्दैन। र विशेष छुटकारा अर्थात् उद्धार पनि विश्वासले मात्र होइन, परमेश्वरको वचनलाई स्वीकार गरेर बोल्न सक्ने, जस्तो घोषणा गरेपछि अर्थात् भनौँ न यो चाहिँ मैले साँच्चै नै पाएँ। एउटा कुरो के हो भने कुनै मानिसले कुनै बिरामीको लागि प्रार्थना गर्दछ तर बिरामी म निको हुँदिनँ भनेर उसले भन्दछ, भएको छैन भनेर भन्दछ, उसले अझै पनि त्यो बिरामीलाई नै स्वीकार गर्दछ भने त्यो मान्छे निको हुँदैन। तर उसले तपाईँले प्रार्थना गरिदिनु भयो, प्रभुले मलाई निको पार्नुभयो, म निको भइसकेँ भनेर जब भन्न थाल्छ नि साँच्चै नै त्यो मान्छे चाहिँ निको नै हुँदछ। यसैले गर्दाखेरि विश्वास मात्रै होइन, नेपालभरि भएका अर्थात् जहाँ जहाँ जसले येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ तिनीहरूले चाहिँ परमेश्वरको वचनलाई हो भनेर बोल्न पनि सक्नुपर्छ र घोषणा पनि गर्न सक्नुपर्छ। यदि त्यो भएन भने चाहिँ उसको जीवन आशिषित हुन सक्दैन, उसको जे बन्धन छ त्यो बन्धनभित्र नै रहिरहन्छ। तर यदि स्वीकार गर्यो भने चाहिँ जस्तो सुकै कुराहरू पनि येशू अर्को ठाउँ एक ठाउँमा भनौँ न येशूले गरेको भन्दा ठुलो कामहरू उसको जीवनबाट हुनेछ। यो कुरा चाहिँ मैले संक्षिप्तमा परमेश्वरको वचन तपाईँहरूको बिचमा राखेँ। धन्यवाद छ। म यो वचनलाई यहीँ अन्त्य गर्छु।
भनेपछि हामीले अनि हामी विश्वासीहरूले चाहिँ श्रापको कुराहरू अथवा नराम्रो कुराहरू मण्डलीको बारेमा अथवा हाम्रो परिवारको बारेमा, आफ्नो विषयमा, देशको विषयमा चाहिँ हामीले नस्वीकार्नु पर्ने रहेछ, होइन त पास्टरज्यू?
एकदमै परमेश्वरको वचनले अर्को शब्दमा के पनि भन्छ भने बोलीमा शक्ति छ भन्ने कुरा गर्दछ होइन। तपाईँको मण्डलीमा अर्थात् तपाईँको परिवारमा यदि कुनै व्यक्तिले गलत कुराहरू बोलिरहेको छ भने त्यो शक्ति हो, त्यहाँनिर त्यो कुराहरू हुन्छ कि। यस कारणले गर्दाखेरि गलत कुरालाई हामीले स्वीकार गर्ने नै होइन। यदि गलत कुरा हाम्रो गलत कुरा, गलत सोचाइ, कसैलाई हानि पुर्याउने कुराहरू यदि हाम्रो जीवनमा आउँदछ भने पहिलो कुरा त त्यो परमेश्वरबाट हुँदै नै होइन, होइन। त्यसैले गर्दाखेरि यो गलत कुराहरू स्वीकार गर्नु भनेको परमेश्वरको कुरालाई इन्कार गरेर संसारको र दुष्टको कुरालाई स्वीकार गरेर त्यहाँ बिचमा बोल्नु हो। त्यसैले गर्दाखेरि यी कुराहरू साँच्चै नै बोल्न हुँदैन हामीले। र अर्को कुरा के हो भन्दाखेरि हामीले हाम्रो शरीरले स्वीकार गरेपछि बिस्तारै बिस्तारै त्यो के हुँदो रहेछ भने जस्तो कुनै मान्छेले चाहिँ म बुढो हुँ भन्यो भने, म बुढो भएँ भन्यो भने त्यो बुढो कुरो चाहिँ बिस्तारै बिस्तारै उसको दिमागले, त्यस पछाडि उसको शरीरको अरू ठुलो अङ्गहरूले हुँदै हुँदै मसिना अङ्गहरूले पनि स्वीकार्दै गएपछि एक दिन साँच्चै नै उस छिट्टै बुढो के, छिट्टै बुढो, अर्थात् उसले रोगलाई स्वीकार गर्यो, रोग पनि त्यसरी नै फिजिँदै फिजिँदै उसको शरीरहरूले स्वीकार्दै जान्छ क्या। त्यसैले गर्दाखेरि गलत कुरा स्वीकार गर्न चाहिँ हामीले हुँदैन र स्वीकार गर्नुपर्ने र भरोसा गर्नुपर्ने र नलजाइकन हिम्मत साथ बोल्नुपर्ने भनेको चाहिँ परमेश्वरको वचनले जे कुरा हामीलाई भन्दछ, जुन किसिमको असल प्रतिज्ञाहरू गर्नुभएको छ त्यो प्रतिज्ञाका कुराहरूलाई चाहिँ त्यो हो झैँ तरिकाले हामीले बोल्ने चाहिँ अभ्यास गर्नुपर्छ, प्रयास गर्नुपर्दछ। साँच्चै नै ती कुराहरू त्यहाँ हुन्छ।
धन्यवाद तपाईँलाई। हामी अन्तिममा चाहिँ जतिजनाले यो च्यानल हेर्दै हुनुहुन्छ, अब परमेश्वरलाई नचिन्नु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले यस च्यानल मार्फत चाहिँ के भन्न चाहनुहुन्छ वा परमेश्वर येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्न चाहनुहुन्छ?
यसको लागि पनि तपाईँलाई धन्यवाद। वास्तवमा परमेश्वर एउटै हुनुहुन्छ। एउटै हुनुहुन्छ भनिसकेपछि भारतको एउटा, चिनको एउटा, राईको एउटा, लिम्बूको एउटा, छेत्री बाहुनको अर्को हुन सक्दैन। पृथ्वीभरि भएका सबै मानिसहरूको एउटै परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। कसरी भनेर भन्दाखेरि हामीले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुपर्ने कुराहरू धेरै छ। विशेषतः हामीले हाम्रो परमेश्वरको वचन बाइबलबाट, त्यो पनि मत्ती, मर्कुस, लुका र यूहन्ना रचित यी चारवटा सुसमाचारका पुस्तकहरूबाट चाहिँ हामी हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुँदो रहेछ, साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामी प्रमाणित गर्न सक्छौँ र थाहा गर्न सक्छौँ। र अर्को कुरा के हो भने बाइबल चाहिँ सोचेर कुनै व्यक्तिले कल्पना गरेर लेखिएको कुराहरू होइन, रचना गरेको कुराहरू होइन। त्यो समयमा जस्तो घटना घट्यो, जे भयो, जस्तो प्रभु येशू ख्रीष्ट कन्या मरियमको कोखमा जन्मिनुभयो, त्यो पनि बिना बुबा बिना आमा, अर्थात् श्रीमान र श्रीमती बिचको सम्बन्धभन्दा बाहिर होइन, एउटा कन्या केटी चाहिँ गर्भवती हुनुभएको कुरा हामी देख्छौँ श्रीमान बिनाको। त्यो एउटा अचम्मको कुरा भयो। त्यस्तै गरेर अरू त्यहाँ धेरै कुराहरू छ प्रभु ईश्वर हो कि होइन भनेर। जस्तै एउटा कुरा के हो भने कुनै मानिसले चाहिँ एउटा नयाँ मानव ड्रोनै आविष्कार गर्यो है, अनि कारणवश त्यो ड्रोन कहीँ गएर बिग्रियो अरे भने त्यो पहिला सुरुमा आविष्कार गर्नेलाई, त्यो सृष्टि त्यो बनाउने व्यक्तिलाई थाहा हुन्छ कि, हेरेपछि यसो थाहा गरेपछि थाहा हुन्छ कि ओहो यो ड्रोन मैले नै बनाएको, यसको नचल्नुको कारण चाहिँ यो हो भन्ने कुरा चाहिँ उसलाई थाहा हुन्छ कि यहाँनिर यसो गर्दा यसरी फेरि चल्छ भनेर पनि उसले भन्न सक्छ। त्यस्तै परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर नै हो भन्ने कुराको चाहिँ धेरै प्रमाणहरू छ। जस्तै बाइबलमा हामीले देख्यौँ भने अन्धाहरूले आँखा पाएको, लङ्गडाहरूले हिँडेको, अनि त्यति मात्र होइन मरेकोलाई पनि उहाँले के गर्नु भएको छ भने बचाउनु भएको छ। कुनै एकजना व्यक्ति मरेको 4 दिन भइसकेको थियो, धेरै मान्छेले चाहिँ यो गनाइसक्यो भन्ने सम्मको कुरा गरेको थियो, तर प्रभुले ए लाजरस तिमी बाहिर आऊ, बाहिर आउँदछ अनि उठ, उहाँले उठाउनु हुँदछ। यो कसरी भयो त? जस्तो अघि मैले एउटा ड्रोनको एउटा उदाहरण दिएँ, त्यस्तै सृष्टिकर्ता परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट नै परमेश्वर हो भन्ने कुराको प्रमाण चाहिँ, अथवा मानिसको परमेश्वर चाहिँ प्रभु येशू नै हो भन्ने कुराको प्रमाण चाहिँ हामी त्यहाँबाट थाहा पाउँदछौँ। त्यो मानिसले उहाँले फेरि मरेको, त्यो विज्ञानको हिसाबले अन्य कुनै एउटा अरू मानिसहरू मरेको हिसाबले हेर्ने हो भने त्यो बाँच्ने त सम्भवै थिएन, किनभने गाडेको पनि 4 दिन भइसकेको थियो, तर प्रभुले बचाउनु भयो, होइन, बचाउनु भयो, जीवित हुने भयो त्यो मान्छे। त्यसैले गर्दाखेरि यो एउटा सानो घटना मात्रै हो, अरू ठाउँ हामी धेरै ठाउँमा देख्दछौँ कि प्रभु चाहिँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट नै हो, अर्थात् परमेश्वर नै, ईश्वर नै उहाँ हो भन्ने कुरा धेरै कुरा छ। त्यसैले गर्दाखेरि साँचो परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जुन कुरा मैले तपाईँहरूको बिचमा भने। अनि उहाँलाई विश्वास गर्नेहरू, होइन, उहाँमाथि भरोसा गर्नेहरू चाहिँ टुरो, पहिलो कुरो टुरो हुने छैन। र दोस्रो कुरो चाहिँ के हो भने अन्धकारमा हिँडडुल गर्नु पनि पर्ने छैन, उसले त्यहाँ धोका पाउने कुरा हुनै सक्दैन। त्यसो भएको हुनाले चाहिँ मैले छोटोमा भने कि प्रभु चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यसो भएको हुनाले किन विश्वास गर्ने भन्ने कुरा आउन सक्छ र संसारमा किन जिजस क्राइस्ट चाहिँ कन्या मरियमको कोखमा आउनुभयो भन्ने कुरा हुनसक्छ। अनि त्यो चाहिँ तपाईँहरूलाई भन्नुपर्छ मैले सबैलाई कि मानिस जाति पापी छ। पाप चाहिँ यहाँनिर गलत काम गरेको कारणले, विभिन्न मासु खाएको कारणले अथवा कुनै के गरेको कारणले होइन। बाइबलीय पाप चाहिँ के भन्छ भने सुरुमा परमेश्वरले जुन ठाउँमा हामीलाई सृष्टि गर्नुभएको थियो त्यहाँको सबैभन्दा पुरानो मानिस अथवा पहिलो मानिसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि मानिस र परमेश्वरको बिचमा चाहिँ सम्बन्ध विस्थापित भएको थियो अर्थात् विच्छेद भएको थियो। मानिस र परमेश्वरको बिचमा चाहिँ एउटा कालो पापको पर्दा थियो अनि त्यो पर्दालाई हटाएर फेरि पनि पुनर् मानिसहरूलाई पापबाट छुटकारा क्षमा दिएर चाहिँ उहाँको राज्यमा अर्थात् पितासँग फेरि पनि त्यो सम्बन्ध पुनर्स्थापना गर्न, त्यो पाप चाहिँ पापको कारणले चाहिँ परमेश्वर र मानिसको बिचको सम्बन्ध हटाएको थियो, तर परमेश्वरले त्यो पापलाई हटाएर पुत्र येशू ख्रीष्ट क्रुसमा मर्न आउनुभयो, मर्नुभयो, क्रुसमा टाँगिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। भनेको के हो भने मृत्युलाई जित्नु, मृत्युलाई जित्ने संसारमा कसैले अरू धेरै कुराहरूले जित्न सक्छ, के के गर्न सक्छ, तर मृत्युलाई जित्न सक्ने भनेको प्रभु येशू ख्रीष्ट मात्रै हो। त्यस कारणले पनि उहाँ परमेश्वर हो। यस्ता धेरै कुराहरू छन् उहाँ परमेश्वर हो भन्ने कुरा, र त्यसैले गर्दाखेरि नै परमेश्वरको पुत्र साँच्चै नै प्रभु हो भनेर चाहिँ तपाईँ र मैले र आम नेपाली सबै जसले प्रभुलाई चिन्नु भएको छैन, तपाईँहरूले यो तरिकाले विश्वास गर्नुभयो र चिन्नुभयो भने पहिलो कुरा तपाईँ साँचो परमेश्वरलाई तपाईँले चिन्नुहुनेछ। दोस्रो कुरा हामी पाप यो कारणले आयो, अघि मैले भनेको अनुसारले पाप आएको कारणले त्यो पापबाट तपाईँ हामीले छुटकारा पाउनेछौँ र परमेश्वरको सन्तान चाहिँ तपाईँ हामी हुनेछौँ। र परमेश्वर चाहिँ स्वदेशी र विदेशी, फल्ना जातको एउटा, चिल्ना जातको अर्को, पल्लोपट्टिको फल्ना र चिल्नापट्टिको अर्को हुन सक्दैन। परमेश्वर एउटै हुनुहुन्छ, उहाँ चाहिँ प्रभु।